नमस्कार, समाज चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। आठ कक्षा फेलले चलाएको मेरो देश जहिल्यै फेल भयो भन्ने आलोचना अब पनि नहुने गरी सरकारमा अधिकांश विज्ञ मन्त्री बनेका छन्। कसको अनुहार हेर्नुहुन्छ? सबैको अनुहारमा विज्ञताको चमक छ। आठ कक्षा फेलले चलाएको फेलियर सिस्टमलाई पास गराई उत्कृष्ट अङ्क दिलाउनु पर्ने दायित्व अहिलेका मन्त्रीहरूको काँधमा छ। नत्र सबैतिर सफल भएका अनुहार छन्, यहाँ असफल भए मुख देखाउनै लाज हुनेछ। लोकप्रियताको एउटा पल्टन नै सकिनेछ, तर मरेर भए पनि असफल हुने छुट एक छैन, दुई छैन, तीन छँदै छैन। किनकि यो सरकार रगतमा पोतिएर बनेको हो, युवाको बलिदानमा बनेको हो। आज पनि ती आमाको अनुहार हेर्नुहोस् जसको छोरा आएन, छोरा नरहेको खबर आयो, जो राज्यको बर्बर आतंकले छोरा ढलेको खबर पाएपछि मूर्छित अवस्थामा छोरा खोज्दै काठमाडौँ आइन्। पशुपतिको आर्यघाटमा छोरालाई छोडेर एक्लै फर्किँदैछिन्। के एक्लै फर्किन उनको मातृत्वले मान्ला? के उनका पाइलाहरूले मान्लान्? पटक पटक रोकिएर पशुपतिमाथि उड्दै गरेको धुवालाई सम्झिएर पनि यो सरकारका मन्त्रीले काम गर्नुपर्नेछ। तर कतिको सङ्केत हेर्दा राम्रो छैन। को कस्ता मन्त्री बने अनि के हो एनजिओ आइएनजीको विवाद? माको विस्तृत हेरौँ रिपोर्ट। उमेरले परिपक्व, योग्यताले ढकमक्क, यी हुन् प्रधानमन्त्री सुशीला कार्कीका नयाँ चार मन्त्री। यसअघि नै 101 काबिल 3 जना जेनजी सरकारको मन्त्री बनेका थिए, जोसँग जनताको आश छ, विश्वास पनि छ। सोमबार देशमा थप 4 मन्त्री थपिएका छन्। उनीहरू पनि कोही भन्दा कोही कम देखिन्नन्। सम्भवतः 8 कक्षा फेलले चलाएको देश भन्दै आलोचना भइरहने सरकारमा पहिलो पटक सबै मन्त्री पढे लेखेका अथवा योग्यताले भरिपूर्ण छन्। अब नयाँ मन्त्रीको चर्चा गरौँ। नम्बर 1 डाक्टर महावीर पुन। बोली अलि खरो छ तर इच्छा शक्ति दह्रो छ। काम गर्ने अदम्य साहस भए पनि सरकारबाट जहिल्यै हेपिएको जस्तो लाग्ने पात्र हुन् डाक्टर महावीर पुन, जो अब सरकारकै शिक्षा मन्त्री बनेका छन्। उपयुक्त व्यक्तिले उचित जिम्मेवारी पाएका छन्। म्याग्दी जिल्लाको नाङ्गी गाउँमा जन्मिएका हुन्। उमेरले 70 वर्ष लागे। अनुभवका हिसाबले करिब 12 वर्ष 4वटा विद्यालयमा शिक्षकको काम गरे। अमेरिका स्थित नेब्रास्का एट कर्नी युनिभर्सिटीबाट स्नातक तहको अध्ययन पुरा गरे। 2049 सालतिर नेपाल फर्के। दुर्गम मानिएको नाङ्गी र राम्चे गाउँमा ताररहित इन्टरनेट सेवा विस्तार गर्न सफल भए, जसले उनलाई महावीर पुन एक वैज्ञानिक हुन् भन्ने चर्चा दियो।
यहाँ चाहिँ धेरै कुराहरू छन्, के के कुराहरू छन् भन्ने कुरा म आफू जान्ने भएर यस्तो यस्तो कुरा छन् भन्ने अहिले भन्ने कुरा होइन। अब मैले विज्ञहरूको सल्लाह सुझाव माग्छु, जो जो राम्रो आउँछन् राम्रो मान्छेको राम्रो सुझाव लिएर अनि त्यसलाई चाहिँ सकेसम्म छिटो छरितो चाहिँ कार्यान्वयन चाहिँ गर्ने काम चाहिँ हुन्छ।
सन् 2007मा रोमन म्यागसेसे पुरस्कार पाए। सन् 2012मा उनले नेपालमै राष्ट्रिय आविष्कार केन्द्र खोले। 2069 सालमा सरकारले 1 करोड राशिको भवन कृति रत्न पुरस्कारबाट सम्मानित गरेको थियो, तर पर्याप्त बजेट दिएर उनको आविष्कार केन्द्रलाई सहयोग गर्न चाहेन। आफ्नै आत्मकथा बेचेर वीरगञ्जको कृषि औजार कारखाना मर्मत गरिरहेका छन्। नेपालीहरूले वैज्ञानिक भनेर पनि चिन्छन्। यिनै व्यक्तिलाई देशले शिक्षा मन्त्रीको रूपमा पाएको छ। शिक्षा र प्रविधिमा कायापलट गर्न सक्ने योजना के छ भनेर सोद्धा तेरो बाउलाई सोध भन्न पनि सक्छन्, किनकि सामाजिक सञ्जालमा उनका प्रत्युत्तरहरू प्राय यस्तै देखिन्छन्। अब उनले नेतालाई भ्रष्टाचार गर्न सिकाउने सचिवलाई समेत सुशासन सिकाएर परिणाम निकाल्नुपर्ने चुनौती छ।
भ्रष्ट गर्ने भ्रष्टाचारको
सबैभन्दा भ्रष्ट नेता कि सचिवहरू हो?
सचिवै हो, सचिवहरू र नेता दुइटै हो, तर नेतालाई भ्रष्टाचार गर्ने उपाय बताइदिने चाहिँ सचिव हो।
नेपालमै बसेर केही गर्न सकिन्छ भन्ने युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ भन्दा जेसुकै गर भन्ने सन्देश दिन चाहन्छु भनेको भनाइ अहिले चर्चामा छ।
नेपालमै बसेर केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
जेसुकै गर भन्ने सन्देश दिन्छु म।
नम्बर 2 अनिल कुमार सिन्हा। अर्का उस्तै विज्ञ मन्त्री हुन् सर्वोच्चका पूर्व न्यायाधीश अनिल कुमार सिन्हा। 65 वर्षीय उमेर हदले 2080 कार्तिक 14मा अवकाश पाएका थिए। झन्डै 67 वर्षका उनी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बनेका छन्। उनको विज्ञता कर र कर्पोरेटमा बढी देखिन्छ। करिब 7 वर्ष सर्वोच्चको न्यायाधीश भएर काम गरे। उनले गरेका चर्चित फैसलाहरूमध्ये केपी शर्मा ओलीको संसद विघटन एक हो, जति बेला ओलीको निर्णय असंवैधानिक भन्ने विपक्षमा उभिएका थिए। हालका गृह कानुन मन्त्री ओमप्रकाश अर्यालले तत्कालीन अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध हालेको नियुक्ति विरुद्धको फैसला पनि उनैले गरेका थिए। संयोगले तिनैजना सरकारमा छन्। फैसला गर्ने दुई न्यायाधीश सुशीला कार्की र अनिल कुमार सिन्हा, रिट हाल्ने अधिवक्ता ओमप्रकाश अर्याल। संविधान अनुसार पूर्व न्यायाधीश वा न्यायाधीश मानवाधिकार आयोग बाहेकका अन्य सरकारी पदमा नियुक्ति हुन नमिल्ने उल्लेख छ, तर यो सरकार सडकको जगमा बनेकाले उनीहरू दुवैले नियुक्ति लिए।
हामी कहाँ 70 जनाभन्दा बढ्ताले आफ्नो ज्यान गुमाउनु पर्यो। म सबभन्दा पहिले म अलि भावुक हुन्छु। त्यो केही देखेको छु मैले फोटोहरू, त्यो झलझल्ती आउँछ मलाई यहाँ।
नम्बर 3 जगदीश खरेल। पेसाले पत्रकार हुन्। लामो समयदेखि हटसिट नामक टेलिभिजन कार्यक्रम चलाउँदै आएका थिए। प्रश्न गर्ने व्यक्ति एकाएक जवाब दिने ठाउँमा पुगे। योग्यताका हिसाबले विगत 20 वर्षदेखि पत्रकारितामा सक्रिय छन्। पत्रकारिता तथा आम सञ्चारमा मास्टरसम्मको अध्ययन गरेका छन्। मास्टरसम्मको अध्ययन गरेका उनी अन्तर्राष्ट्रिय सम्बन्धमा PhD गर्दैछन्। उनी सरकारको सूचना सञ्चार तथा प्रविधि मन्त्री बनेका छन्। पृथ्वी सुब्बा गुरुङ जस्तालाई सञ्चार मन्त्रीका रूपमा स्वीकारेका जनताले जगदीशलाई हाँसी हाँसी स्वागत गरेका छन्।
फागुन 21 मा चुनाव गर्नु छ, त्यसलाई सम्भव बनाउनुपर्छ। दोस्रो कुरा, भ्रष्टाचार नियन्त्रण गरेर सुशासन कायम गर्ने कुरामा वस्तुपरक ढङ्गले कार्यान्वयन हुने हिसाबले देखिने गरेर र जनताले महसुस हुने गरेर यो 6 महिनाभित्रमा केही फाउन्डेसनहरू हामीले इस्टाब्लिस गर्नुपर्नेछ।
नम्बर 4 मदन प्रसाद परियार। योग्यताले जलवायु तथा कृषि विज्ञ हुन्। सरकारको कृषि मन्त्री नै बनेका छन्। अनुभवका हिसाबले समता फाउन्डेसनको अध्यक्ष भएर जातीय भेदभाव विरुद्धको अभियानमा काम गरे। संविधान सभाको राज्य पुनर्संरचना सम्बन्धी उच्च स्तरीय आयोगको संयोजक रहेर काम गरेको पनि अनुभव छ। तराईको सप्तरीमा जन्मिएका उनी वीरगञ्ज कृषि औजार कारखाना र उदयपुर सिमेन्टको महाप्रबन्धक समेत बनेको अनुभव छ। नम्बर 5 नेपाल सरकारको अतिरिक्त सचिव सङ्गीता मिश्र स्वास्थ्य मन्त्री बन्ने चर्चा थियो। सचिव बन्ने दौडमै रहेका बेला अघिल्लो सरकारले 2081 फागुन 22 मा डाक्टर विकास देवकोटालाई स्वास्थ्य सचिव बनायो। कनिष्ठलाई ल्याएर सचिव बनाएको भन्दै असन्तुष्ट बनेकी उनी 6 महिनादेखि बिदा लिएर बसेकी थिइन्। तर जेनजीको आन्दोलनपछि हाजिर भइन्। मन्त्री बन्ने भएपछि अतिरिक्त सचिवबाट आइतबार मात्रै राजीनामा दिएकी थिइन्। तर नेपाली कङ्ग्रेसका मोहन बहादुर बस्नेत स्वास्थ्य मन्त्री भएका बेला स्वास्थ्य विभाग प्रमुख रहेकी उनी स्वास्थ्य सामग्री खरिदमा कैफियत गरेको भन्दै विवाद बाहिर आयो। अर्थात् झन्डै 4 अर्ब बराबरको स्वास्थ्य सामग्री खरिद भएको थियो, तर टेन्डर स्पेसिफिकेसनमा खेलेर निश्चित कम्पनीलाई फाइदा पुग्ने गरी काम गरेको आरोप लाग्यो, जसले उनलाई मन्त्री बन्नबाट रोक्यो। तथापि देशले पहिलो पटक विगतभन्दा धेरै अध्ययन र अनुभवले भरिपूर्ण व्यक्तिहरू मन्त्रीका रूपमा पाएको छ। अर्थमन्त्री डाक्टर रामेश्वर खनाल पूर्व अर्थ सचिव हुन्। ऊर्जा, भौतिक तथा सहरी विकास मन्त्री कुलमान घिसिङ लोड सेटिङ अन्त्य गर्न सफल पूर्व कर्मचारी हुन्। गृह र कानुन मन्त्री ओम प्रकाश अर्याल नाम चलेका अधिवक्ता हुन्। तर जेनजीको सरकारमा अधिकांश गैर जेनजी मन्त्री बनेका छन्। त्यसमा पनि इतिहासदेखि हिजोसम्म बिचौलियाहरूले सरकारका मन्त्री बनाउँछन् भन्ने ओपन सेक्रेट थियो। तर यसपटक बारबरा फाउन्डेसनसँग आबद्ध अधिकांश मन्त्रीको लाइनमा देखिएपछि एनजिओ आइएनजिओले मन्त्री बनाए भन्ने चर्चा छ। त्यसको वास्तविकता के होला? अब यसबारे विस्तारमा चर्चा गर्नु अघि बारबरा फाउन्डेसन के हो त्यो बुझ्नुपर्छ। विसं 2017-18 सालको कुरा हो। ब्रिटिस महारानी एलिजाबेथ राजा महेन्द्रको निमन्त्रणामा नेपाल भ्रमणमा आउँदा साथमै आएकी थिइन् अमेरिकी पत्रकार बारबरा एडम्स। उनी रिपोर्टिङकै लागि नेपाल आएकी थिइन् भनिन्छ। त्यति बेलै भेट भयो राजा महेन्द्रका माइला भाइ अधिराज कुमार वसुन्धरासँग। उनीहरू प्रेममा परे। त्यसपछि बारबरा नेपालमै बस्न थालिन्। तर विवाह गरे पनि दरबारको दबावमा त्यसले कानुनी मान्यता पाउन सकेन। सार्वजनिक रूपमा बारबरालाई स्वीकार्न दरबार तयार भएन। तर 2034 सालतिर अधिराजकुमार वसुन्धराको निधन भयो। बारबरालाई पटक पटक देश निकाला गरियो। तर आफ्नो प्रेमीको देश छोड्न नचाहेर त्यसका विरुद्ध लड्न चाहिन्। 2065 सालमा माओवादीका अध्यक्ष प्रचण्ड र वामदेव गौतमको पहलमा नेपाली नागरिकता पाइन्। 2034 सालमै उनले बारबरा फाउन्डेसन स्थापना गरेको देखिन्छ, जो 2067 सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भयो। यो फाउन्डेसन मार्फत डडेलधुरा, बैतडी र दार्चुला लगायतका दुर्गम क्षेत्रमा गरिब र दलितका घर बनाउने अभियान चलाएको देखिन्छ। यसको प्रभाव झन व्यापक बन्दै गयो। तर 2073 वैशाखमा 55 वर्षदेखि नेपाल बस्दै आएकी उनी बारबरा एडम्सको 86 वर्षको उमेरमा निधन भयो। तर बारबराले नेपालमा बसेर सुरुवातदेखि नै अमेरिकी गुप्तचरी CIA का लागि काम गर्थिन् भन्ने आरोप पनि लाग्थ्यो। त्यसकै आडमा फाउन्डेसन स्थापना गरेको चर्चा पनि चल्यो, जसको अहिले अध्यक्ष डाक्टर सन्दुक रुइत छन्, महासचिवमा मोहन अन्सारी छन्, सदस्यहरूमा पत्रकार जगदीश खरेल, रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले र कङ्ग्रेसका नेता डाक्टर गोविन्द पोखरेल लगायत छन्। जेनजी आन्दोलनको नेतृत्व हामी हौँ भन्दै आएको संस्था हो हामी नेपाली, जो बारबरा फाउन्डेसनसँग कोभिडको समयदेखि सहकार्यमा आई एक वर्ष अघिसम्म काम गरिरहेको थियो। डाक्टर सन्दुक रुइतले जेनजीको आन्दोलनलाई पूर्ण समर्थन गर्दै विज्ञप्ति निकालेका थिए। प्रधानमन्त्री सुशीला कार्कीले सुरुमा मन्त्री बन्न आग्रह डाक्टर सन्दुक रुइतलाई गरेकी थिइन्। उनले अस्वीकार गरे। जगदीश खरेल सञ्चार मन्त्री बनेका छन्, जो बारबराको सदस्य थिए। नेपाली कङ्ग्रेसको सदस्यता लिएको विषयले पनि आलोचित बन्नु परेको छ। मोहना अन्सारी मन्त्री बन्ने चर्चा छ, जो बारबराको महासचिव हुन्। अर्थमन्त्री रामेश्वर खनाल पनि बारबराका कार्यक्रममा बेला बेला देखिने गरेका छन्।
अहिले मन्त्री बनाउने भूमिकामा आफू रहेको भन्दै हामी नेपालीका अध्यक्ष सुदन गुरुङ सक्रिय छन्।
कुलमान दाइले ढोकेकै हो, त्यो प्रष्टै हो। मैले ढाँट्दिनँ होइन, मलाई ढाँट्नु पनि आउँदैन, म एकदम प्रष्ट मान्छे हो। कुलमान दाइले मैले रिक्वेस्ट गरेर, म भाइ म आउँदिनँ, म हेर म आउँदै आउँदिनँ भनेर भन्नुभएको मान्छे हो कुलमान दाइले पनि। मैले ढोकेर ढोकेर दाइ तपाईँहरू आउनु भएन भने त हाम्रो त सरकार कमजोर हुन्छ होइन, जनता कमजोर हुन्छ भनेर मैले उहाँलाई रिक्वेस्ट गरेर बेग गरेर उहाँले भन्नुभयो। हाम्रो महावीर पुन दाइ त झन् उहाँ त म हेर भाइ किताब बोक्दै ताप्लेजुङमा छु भनेर भन्नुभएको थियो होइन बिचरा उहाँले पनि। अनि यो म यस्तो आउँदिनँ भनेर कराउनु हुँदै थियो मलाई। मैले पनि दाइ तपाईँ आउनु भएन चाहिँ म देश छोडिदिन्छु भनेर मैले उहाँलाई भनेको।
अर्थात् एउटै क्याबिनेटमा बारबराको यत्रो हिस्सा कसरी छ, आफैमा प्रश्नवाचक बनेको छ। कृषि मन्त्री मदन परियार समता फाउन्डेसनका अध्यक्ष हुन्, जो आफैमा विदेशी फन्ड लिएर चल्छ। मार्टिन चौतारीसँग सहकार्य गरी कार्यक्रम गर्छ, जसमा UNDP, Norwegian Church Aid, Open Society लगायतले लगानी गरेका छन्। सङ्गीता मिश्र मन्त्री बन्ने तयारीमा थिइन्। उनी पनि अमेरिकी फुल ब्राइट कार्यक्रमको सदस्य छात्रवृत्ति पाएकी हुन्। भारत र अमेरिकी राजदूतहरू प्रधानमन्त्री र मन्त्रीका कार्यालयहरूमा धाएको धाए छन्। फलत अधिकांशले पश्चिमा ट्याग लगाएर मन्त्री छनौटको विषयलाई चर्चा गरिरहेका छन्।
अरे म मन्त्री हुँदैमा निःशुल्क शिक्षा कसरी दिने, म भगवान हो र भनेको। केही न केही होला त नि, गरौँला। अहिले नै कसरी भन्ने, त्यो पत्रकारहरूले त नपेल्नु न हो।
नवनियुक्त शिक्षा मन्त्री महावीर पुनले पहिलो निर्णय गर्दै भनेका छन्, अन्तरिक्ष प्रविधि, न्युक्लियर टेक्नोलोजी, बायोटेक्नोलोजी र एआई प्रविधि सम्बन्धी सल्लाह दिन सल्लाहकार समिति गठन गर्नेछु। तर उनले आफूलाई मन्त्री नभन्न आग्रह गरेका छन्, बरु भन्नै मन लागे कबाडी वैज्ञानिक मन्त्री भन्न सुझाव दिएका छन्। उनै कबाडी वैज्ञानिक मन्त्री पुन अर्थात् सबैका प्रिय शिक्षा मन्त्रीले अर्को माग पनि गरेका छन्, मलाई मन्त्री क्वार्टर चाहिन्न, यतै कोठा दिनुहोस्, आफै पकाएर खान्छु, यहीँ सुत्छु, यहीँ काम गर्छु। उस्तै अर्का विज्ञ उद्योग मन्त्री हुन् पूर्व न्यायाधीश अनिल कुमार सिन्हा, जसले सबै सरकारी कार्यालयहरूमा नेपालमै उत्पादित फर्निचर प्रयोग गर्ने र शहीद परिवारलाई रोजगारी दिने पहिलो निर्णय गरेका छन्। सञ्चार मन्त्री जगदीश खरेलले देशका प्रमुख सहरमा फ्री वाइफाईको व्यवस्था गर्ने पहिलो निर्णय गरेका छन्। कृषि मन्त्री डाक्टर मदन परियारले नेपाल र कोरिया बीच आलु र धान बालीमा अनुसन्धान गर्न यसअघि भएको सम्झौतालाई कार्यान्वयन गर्न समन्वय समिति गठन गर्ने प्रस्ताव सदर गरेका छन्। यता भएकाले धमाधम काम गर्न थालिसके, उता नयाँ मन्त्री आउने तयारी बाँकी नै छ। प्रतिबद्धता जे भए पनि अब प्रश्न उठ्नुभन्दा पहिल्यै परिणाम दिनुपर्ने दबाब छ। गृहमन्त्री बनेको भोलिपल्टै प्रहरीभित्र 48 करोडको खरिद घोटाला भन्दै सार्वजनिक भएको विषय के हो? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। जेनजीको आन्दोलनपछि सत्ता पल्टिएर बनेको अन्तरिम सरकारमा बालेन शाहले छनौटमा गृहमन्त्री बनाएका पात्र हुन् ओम प्रकाश अर्याल। कानुनको ज्ञान छ, भ्रष्टाचारीहरूलाई तह लगाउन विगतमै मुद्दा मामिला गरेका छन्। गृहबन्धुमा 10,000 करोडको भ्रष्टाचार हुँदा मुद्दा लड्ने उनै थिए, तर मन्त्री बनेको 10 दिन भएको छैन, भ्रष्टाचारी देखाउने कोसिस भइसके। अर्थात् सोमबार एकाएक 48 करोड घोटाला गृहमन्त्री बनेको भोलिपल्टै भन्ने खालका समाचारहरू सार्वजनिक भए। यसले भ्रष्टाचार विरोधी अभियानबाट गृहमन्त्री बनेको पात्रमाथि कस्तो असर पर्छ होला? फलत हामीले यसको वास्तविकता खोज्ने प्रयास गरेका छौँ। घोटाला हुँदै नभएको होइन, हुँदै गरेको वा भइसकेको सत्य निकट छ, तर यिनै गृहमन्त्री आएकै भोलिपल्ट भएको होला त होइन। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
गृहमन्त्री बन्न पाएको छैन। 48 करोड घोटाला भन्दै विषय सार्वजनिक भएपछि ओम प्रकाश अर्याल तनावमा छन्। हे भगवान, भ्रष्टाचार विरुद्ध जेनजीले सडकमा रगत बगाएर बनेको सरकारमा कोही पनि भ्रष्टाचारी नपरुन् भन्ने आम जनताको प्रार्थना छ। तर गृहमन्त्रीमाथि नै खराब छाप पर्ने गरी दूषित विषय कसरी सार्वजनिक भयो? के साँच्चीकै अहिलेका गृहमन्त्री ओम प्रकाश अर्यालको नाम जोडिन्छ कि अतिरञ्जना मात्रै हो? होइन भने कसले चलाएको छ यस्तो खेल? यसका मुख्य पात्रहरू को को हुन्? वास्तविकता र तथ्य प्रमाणसहित अब बाँकी विस्तारमा चर्चा गरौँ। नेपाल प्रहरीले 2082 साउन 5 गते सामान खरिदका लागि 30 दिने बोलपत्र आह्वान सूचना निकालेको थियो। तर ठेक्का आह्वान गर्नु पूर्व नै प्रहरी प्रमुख सामान खरिदका लागि नेपाल प्रहरीमा रहेको प्रबन्ध शाखाका अधिकारी र ठेकेदारको मिलेमत्तोमा ठूलो भ्रष्टाचार हुँदै गरेको भन्दै अख्तियारमा उजुरी पर्यो। खरिद ऐन विपरीत ठेक्का आह्वान गरिएको भन्दै सार्वजनिक खरिद अनुगमन कार्यालय र प्रधानमन्त्री कार्यालयमा समेत उजुरी पर्यो। जति बेला प्रहरी प्रमुख थिए दीपक थापा, ठेकेदारहरू थिए ज्ञानेन्द्र बस्नेत, जो प्रहरीकै पूर्व असै हुन्, पदमा हुँदा प्रबन्ध शाखामा काम गर्थे, तर राजीनामा दिएर आफै ठेक्का पत्रमा सक्रिय बने। उनीसहित अन्य ठेकेदारहरूमा छन् श्रवण अग्रवाल, टोपेन्द्र बिसी र राजमान मिश्र लगायत उनीहरूकै कम्पनीलाई ठेक्का दिने गरी मिलेमतो गरिएको आरोप छ। जति बेला गृहमन्त्री थिए रमेश लेखक। अख्तियारले पत्र पठाएपछि सार्वजनिक खरिद अनुगमन कार्यालयका माल सामान खरिद अनुगमन शाखा प्रमुख विनोद कोइरालाको नेतृत्वमा 2082 साउन 22 गते छानबिन समिति बन्यो, जसले 7 दिनभित्र छानबिन गर्नुपर्ने टाइमलाइन थियो। त्यसले ठेक्का प्रक्रियामा त्रुटि देखिएको, प्रतिस्पर्धालाई सीमित गरी मिलेमतो गरिएको र बिड डकुमेन्टमा देखिएका त्रुटि सच्याउन पत्रचार गरेको थियो। तर मूल विषयमा संशोधन नगरी वारेन्टको ठाउँमा रिप्लेसमेन्ट वारेन्ट राखियो। पैसा निकासाको व्यवस्था मात्र संशोधन गरियो। 2082 भदौ 3 गते थप 5 दिनको समय थपियो। नेपाल प्रहरीसँगै यता सशस्त्र प्रहरीमा समेत खरिद प्रक्रिया चलिरहेको थियो। तर 2082 भदौ 14 गते खोलेको ठेक्कामा मिलेमतोको उजुरी परेपछि सामान्य संशोधन गरेको उल्लेख छ। कुल 1 अर्ब 25 करोड बराबर रकमको सामग्री खरिद हुँदै थियो। तर प्रहरी प्रमुख दीपक थापाको कार्यकाल समाप्त हुनुभन्दा एक दिन अगाडि 2082 भदौ 9 मा सबै प्रक्रिया पुर्याएर भदौ 17 मा सम्पन्न गरियो। यसमा मुख्यतया आइजिपी दीपक थापा, प्रबन्धन निर्देशनालयका प्रमुख सुशील सिंह राठौर र खरिद अधिकारीहरूमाथि शङ्का रहेको आरोप छ। यो सार्वजनिक लेखा समितिमा 2082 भदौ 22 गते परेको उजुरी हेर्नुहोस्, 23 गते दर्ता भएको छ। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले सम्बन्धित निकायलाई उठाएका प्रश्नहरूसँग सम्बन्धित अन्य प्रक्रिया सम्बन्धी 5 दिनभित्र माग गर्ने भन्ने तोक लगाएका छन्। यो उजुरी अनुसार खरिद प्रक्रियामा तत्कालीन आइजिपी दीपक थापा र डिआइजी सुशील सिंह राठौरको भूमिका शङ्कास्पद देखिन्छ। छानबिन गरी सत्यता ल्याउनु पर्ने पनि उनीहरूमाथि नै देखिन्छ। थापा अहिले अवकाश प्राप्त भइसके, किनकि प्रहरी प्रमुख र प्रबन्ध शाखासँग मिलेर प्रहरीकै पूर्व असही रहेका ठेकेदार ज्ञानेन्द्र बस्नेतले अधिकांश ठेक्का हत्याउँदै र भागबण्डा लगाउँदै आएको आरोप छ। असैले आइजिपी चलाएको सम्भवतः यो पहिलो पटक हो। यो हेर्नुहोस्, कन्ट्र्याक्ट आइडी NPHQ/G/NCB/2082/083/01 देखि 25 सम्मका अधिकांश ठेक्का र सशस्त्र प्रहरीभित्र कन्ट्र्याक्ट आइडी APF/NCB/G/2082/083/01 देखि 14 सम्मका अधिकांश ठेक्का सीमित ठेकेदारले मात्रै पाउने गरी 3 गुणा मूल्य बढाएर गरिएको आरोप छ। तर यसैमा जोडेर हालका गृहमन्त्री ओमप्रकाश अर्याल बदनाम गर्न खोज्नु सरासर हावादारी र कुनियत हो, किनकि भदौ 23 मा जेनजीको आन्दोलन चल्यो, 24 गते विध्वंस मचियो, भदौ 30 मा मात्रै ओमप्रकाश अर्याल मन्त्री बनेका हुन्, जबकि काम तमाम भदौ 17 मै भएको छ। गृहमन्त्री अर्याल र हालका आइजिपी चन्द्र कुबेर खापुङ मौन बसे वा अनुसन्धान गरी कारवाही नगरे उनीहरूमाथि समेत प्रश्न उठ्नेछ, किनकि भ्रष्टाचार हुँदैछ भन्ने थाहा पाएपछि ठेक्का रद्द गरेर नयाँ प्रक्रियामा जानुपर्छ। तर भदौ 24 मा देशभरका प्रहरी चौकीमा आगजनी हुँदा प्रहरीका अधिकांश संरचना र पोसाकहरू जलेका छन्। यस्तो बेला खरिद गर्नै पर्ने बाध्यता पनि छ, तर 3 गुणा महँगोमा खरिद गर्दा त्यसले राज्यकै नोक्सान हुनेछ भने भ्रष्टाचारीहरू मालामाल हुनेछन्। अहिले प्रहरीले 1 अर्ब 25 करोड बराबरको लत्ता कपडा, ब्ल्याङ्केट, ट्र्याकसुट र जुत्ताहरू खरिद गर्दैछ। झन्डै 25 आइटमका लत्ता कपडा खरिद गर्नुपर्ने देखिन्छ, तर मूल्य दोबर राखिएको छ। यो अर्को तथ्य हेर्नुहोस्। 1, गत वर्ष कटनको सर्ट 251 रुपियाँमा खरिद गरिएको छ। यो वर्ष 426 रुपियाँमा खरिद गर्न थालिएको छ, जसमा 1 करोड 85 लाख बढी फरक परेको छ। 2, गत वर्ष उलनको सर्ट 755 रुपियाँमा खरिद गरिएको थियो। यो वर्ष त्यही सर्ट 1256 रुपियाँमा खरिद गरिँदैछ, जसमा कुल 2 करोड 50 लाख फरक पर्दैछ। यी सबै सामानको खरिद मूल्यमा फरक पर्न गएको रकमलाई हेर्दा 48 करोड 54 लाख 59,056 रुपियाँ बढी पर्न जान्छ। यो सबै ठेक्का हामीले माथि उल्लेख गरेका ज्ञानेन्द्र बस्नेत सहितका ठेकेदार company Jay Silana enterprises, Carnival business traders, new Usha international, Samriddhi trade international, JMBD international, Tejsam trade enterprises, Everest salty Udyog, Shlok enterprises, Abing trade international, JB Prali, SK traders र थर्ड गार्मेन्ट लगायतले पाएका छन्।
जो मान्छे भ्रष्टाचार विरोधी अभियानको नेतृत्व गर्दै गृहमन्त्री बनेको छ, गृहमन्त्री बनेकै भोलिपल्ट भ्रष्टाचार गरिहाल्ने कुरा पनि हुन्न होला। गृहमन्त्री ओमप्रकाश अर्याल विरुद्ध यसरी प्रचार गरियो मानौ उनी नै भ्रष्टाचारी हुन्। यी सबै सुनियोजित र षड्यन्त्र जस्तो पनि देखिन्छन्। बरु अब पनि यस्ता विषयमा बोल्न सकेनन्, यस्ता विषय रोक्न सकेनन् र हेरी मात्रै रह्यो भने प्रश्न गर्ने हो, खबरदारी गर्ने हो। यो जेनजी आन्दोलनको जगमा बनेको सरकार भएकाले यहाँ त विरोध गर्ने मात्रै होइन, युवाहरू नै राजीनामा माग्ने तहमा उत्रिनुपर्छ यदि सरकारका कुनै पनि मन्त्रीले गद्दारी गर्छन् भने। तर ओली सरकारमा सबै प्रक्रिया सुरु भएर समाप्त पनि भएको विषयलाई अहिलेका गृहमन्त्रीसँग जोड्ने काम जायज होइन, यसमा ध्यान दिनुपर्छ। जेनजी आन्दोलनमा देशभर कति पैसा जल्यो, कति नोक्सान भयो, प्रश्न जोड्नेछौँ।
एकैछिनको ब्रेकपछि। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको घरमा जलेको पैसामाथि छानबिन हुँदैछ। यत्र तत्र सर्वत्र देउबा निवासमा जलेका पैसा भेटिएपछि जनता नै आश्चर्यचकित परेका छन्। उनको घरभित्र मात्रै पैसा जलेको भेटियो, शङ्कास्पद खाल्डो समेत भेटिएपछि यो भ्रष्टाचारबाट आर्जित अकुत कालो धन लुकाउने खाल्डो थियो भनेर आम रूपमा चर्चा भइरहेको छ। तर पूर्व ऊर्जा मन्त्री समेत रहेका कङ्ग्रेस नेता दीपक खड्काको घरमा त हावामै पैसा उडेको देखियो। कति पैसा थियो होला जो हावामा चङ्गा उडे जस्तै उड्दै थिए। त्यसमा पनि आरजु राणाको घरमा त डलरहरू समेत भेटिए। तथापि देउबा परिवारको निजी सचिवालयले विभिन्न ठाउँ र विभिन्न समयमा जलेका नोटहरू प्रविधिको प्रयोग गरी फोटो भिडियो बनाएर आफ्नो बदनाम गर्ने काम भएको भन्यो। यद्यपि अब सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान सुरु गरेपछि वास्तविकता बाहिर पक्कै आउनेछ। तर खासमा राष्ट्र ब्याङ्कभन्दा बाहिर कति पैसा छ, कति जल्यो होला, कति नोक्सान भयो, राष्ट्र ब्याङ्कभन्दा बाहिर रहेको रकम मध्ये कति कालो धन छ होला, यसको हिसाब किताब आम जनताको चासोको विषय हो। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। नेता सधैँ चोर, जनता मौकामा महाचोर भएपछि के हुन्छ भन्ने बुझ्न राष्ट्रिय वाणिज्य ब्याङ्कबाट हराएको झन्डै 38 करोड हेरौँ, जसमा 5 करोड क्यास र 18 किलो सुन लुटिएको चर्चा छ।
संसद भवनभित्र भएको त्यो राष्ट्रिय वाणिज्य ब्याङ्कको अफिस, त्यहाँ चाहिँ 5 करोड रुपियाँ जतिको क्यास र 18 किलो जति सुन चाहिँ लुटिया छ। अब त्यो ठ्याक्कै के भइरहेछ हामीहरूले त्यहाँनिर चाहिँ इन्भेस्टिगेट गर्दैछौँ। अब त्यो सिसिटिभीहरू होला, लुटेर लैजाने पनि कहानी जाला, तर त्यो दुईवटा गरेर तपाईँको काइन्ड अफ 32, 37, 38 करोड जतिको चाहिँ त्यहाँनिर लुटपाट।
भदौ 24 को विध्वंसमा कति पैसा चोरियो र कति पैसा जल्यो अहिलेसम्म आम रूपमा चासोको विषय बनेको छ। किनकि नेताकै घरमा पैसाको चाङ जलेपछि अहिले खोजी सुरु भएको हो। यसको वास्तविकता पत्ता लगाउने केही विधिहरू छन् जसले सत्यता बाहिर ल्याउन पनि सक्छ। त्यसमा पनि यही कारणले बजारमा पैसाको अभाव हुने अथवा नोटबन्दीसम्म हुन सक्ने चर्चा चलेका छन्। किनकि भ्रष्टाचारबाट आर्जित अकुत कालो धन नेताहरू र बिचौलियाहरूका घर घरमा खाल्डै खनेर राखिएको छ भन्ने आशंका गर्न राज्यकै उपल्लो तहमा रहेका केही व्यक्तिको घर जल्दा जलेका नोटहरूले देखाएका छन्। त्यसमा आरजु राणा, प्रचण्ड र दीपक खड्का लगायतका घरमा भेटिएका पैसाहरू आधार बनेका छन्। असोज 1 गतेको राष्ट्र ब्याङ्कको तथ्याङ्कलाई आधार मान्ने हो भने 747 अर्ब 80 करोड रुपियाँ बजारमा गएको छ। तर हामी त्योभन्दा अलि अगाडिको तथ्याङ्कमा जाउँ। भदौ 23मा आन्दोलन सुरु भएर भदौ 24मा आगजनी भएको थियो। त्योभन्दा अघि भदौ 22मा कति पैसा बजारमा थियो त्यो हेरौँ। राष्ट्र ब्याङ्कको यो तथ्याङ्क अनुसार 738 अर्ब 93 करोड रुपियाँ बजारमा थियो। यो भनेको राष्ट्र ब्याङ्कभन्दा बाहिर आम जनता, व्यवसायी र कारोबार गर्न ब्याङ्कहरूमा भएको पैसा हो। अर्थात् यो पैसा कति ब्याङ्कमा छ, कति व्यक्तिहरूका घरमा छ, यसमध्ये कति पैसा नेताका घरमा जल्यो, कति चोरी भयो वा त्यो पैसा कहाँ छ, यो सबै अनुसन्धानपछि मात्रै खुल्ने विषय हो। राष्ट्र ब्याङ्कले सरकारसँग समन्वय गरी यसको विवरण निकाल्ने तयारी गरेको बताउँछ। तर यसको अध्ययनमै लामो समय लाग्ने भएकाले अहिले नै वास्तविकता बाहिर आउने छैन। यसबारे राष्ट्र ब्याङ्कका सूचना अधिकारीले यसरी बताएका छन्।
त्यसको एसेसमेन्ट हुन्छ। अब अहिले नेपाल सरकारले पनि गर्ने भनेको छ होइन, अब प्रिलिमिनरी इन्फर्मेसन लिनेहरू छ यहाँ विभागहरूले गरिराख्नु भएको छ।
हजुर। हजुर हजुर।
तर अब नेपाल सरकारले होल कति भयो, के कति क्षति भन्ने चाहिँ अब जोइन्ट टिमबाट बन्ने भन्ने अस्ति पनि आइरहेको थियो त होइन न्युजमा।
ए ए हजुर।
अब राष्ट्र ब्याङ्क मात्रै पार्ट होइन नि त होइन, यहाँ चाहिँ अब नेपाल सरकार अरू अरू निकायहरू छन् होइन, होइन त्यो सबैतिरको चाहिँ अब निकाल्नु पऱ्यो क्या, जस्तो प्रहरी होइन, प्रहरीको रिपोर्टहरू हुन्छ होइन।
अँ अँ। हो हो। हजुर हजुर।
त्यो भएर अब यति भनेर ठ्याक्कै भन्न सक्ने आजको भोलि नै चाहिँ छैन त्यो।
अब यसले चाहिँ एकिन कति चाहिँ हाम्रो नोट बजारमा थियो, त्यसमध्ये कति प्रतिशत हिस्सा जल्यो भन्ने खालको चाहिँ त्यसको टेन्टेटिभ निस्किन्छ सर?
हजुर हजुर। ए यस्तो कति जल्यो भन्ने चाहिँ अब हामीले ठ्याक्कै भन्न सक्दैनौँ, तर नोट कति छ भन्ने त हाम्रो वेबसाइटमै हुन्छ डेलीको।
ए, त्यो जस्तो यो सुनको कुराहरू पनि आइरहेछ नि सर, सुन ब्याङ्कहरूबाट सुन हराएको या त अब यो अरू ठाउँ।
होइन, त्यो त यस्तो हुन्छ, ब्याङ्कको ब्यालेन्स सिटमा रेकर्डमा बसेकै हुन्छ त्यो होइन, कुन भल्टमा कति छ भन्ने कुरा सबै ब्याङ्कको त्यो एकाउन्टिङमा हुन्छ क्या, सफ्टवेयर त केही हुँदैन नि त होइन, डेटा ब्याकअप हुन्छ, त्यहाँ भएकै हुन्छ क्या त्यो कुराहरू।
हजुर। अँ अँ। हो हो हो। हजुर हजुर।
अनि भएको नभएको हराएको त्यो निस्किहाल्छ नि, त्यो ब्याङ्कले आफू आफूले निकाल्यो भने पनि निस्किन्छ।
यो जस्तो यो सबै कुराहरू पछि चाहिँ अहिले बजारमा एक खालको नोटबन्दी लगायतको केही कुराहरू पनि बाहिर आएको छ, त्यो बारेमा केही?
होइन, त्यो बारेमा चाहिँ यहाँ चाहिँ छलफल भएको थाहा छैन है। हजुर,
यसले चाहिँ बजारमा चाहिँ तपाईँको केही भनेको नोटको अभाव बनाउँछ सर, भनेको अहिलेको सिचुएसनले?
त्यो यस्तो हुन्छ, स्टकमा जति पनि नोट हुन्छ क्या राष्ट्र ब्याङ्कको, पब्लिकले कति विथड्र गर्छ भन्ने मात्रै हो होइन।
हजुर हजुर हजुर
अनि त्यस्तो त्यो सर्टेज हुने ऊ हुने त्यस्तो अवस्था हुँदैन, किनभने अलरेडी 2 वर्ष 3 वर्षलाई पुग्ने ब्याकअप राखेको हुन्छ क्या नोटको।
यो भनेको नोटहरूको त्यस्तो अभाव हुँदैन।
2072को भूकम्पमा वर्ल्ड ब्याङ्कले गरेको एक अध्ययन अनुसार कुल क्षति र नोक्सान 7,06,461 मिलियन थियो। अहिले पनि त्यसकै हाराहारी वा त्योभन्दा बढी क्षति भएको हुन सक्ने अनुमान छ। राष्ट्र ब्याङ्कले समेत भूकम्पकै बेला जस्तो विधि अपनाएर नोक्सान र क्षति अथवा बजारको पैसामध्ये कति हरायो त्यसको तथ्याङ्क निकाल्ने तयारी गरेको देखिन्छ। तर केही म्यागजिनहरूले बजारमा प्रचलित केही विधि अपनाएर यसबारे अध्ययन गरेका छन्। आर्थिक पत्रिका टक्सार म्यागजिनले गरेको यो अध्ययन अनुसार 150 अर्बदेखि 200 अर्ब बराबर पैसा नेताका घर वा व्यावसायिक प्रतिष्ठानमा जलेको हुन सक्ने दावी गरेको छ। उसले यसलाई प्रत्यक्ष अनुभवजन्य साक्ष्य विधि, टप डाउन गडरा, माइक्रो गडरा विधि र बटन अप इकोनोमेट्रिक्स विधिबाट गरिएको अध्ययन भनेको छ। बिस्तारै खुल्दै गएका तथ्य अनुसार निजी क्षेत्रमा मात्रै 80 अर्ब बराबरको क्षति भएको आकलन छ। त्यसमध्ये आइतबार अवलोकन गर्न गएका अर्थमन्त्री रामेश्वर खनाल समक्ष चौधरी ग्रुपले 5 अर्बको क्षति भएको विवरण देखाएको छ। भाटभटेनीका 28 मध्ये 21वटा शाखामा आगजनी र तोडफोड गरिएको छ। भाटभटेनीको वार्षिक कारोबार 39 अर्ब बराबर छ। क्षति कति भयो अझै यकिन छैन। त्यसबाहेक हिल्टन होटल सहितका निजी संरचनामा आगलागी र लुटपाट भएको छ। देशभरका 68 ब्याङ्क शाखा र 69 एटिएममा तोडफोड र चोरी भएको छ। हालसम्म 20 अर्ब 70 करोड बढीको बिमा दाबी आएको छ। तर यति धेरै क्षति हुँदा पनि पर्याप्त स्टक रहेकाले बजारमा पैसाको अभाव नहुने राष्ट्र ब्याङ्कको भनाइ छ। बाहिर हल्ला चले जस्तो नोटबन्दीको सम्भावना पनि छैन, अर्थात् यसबारे छलफल नै भएको छैन। तर अकुत कालोधन राखिएको आशंकाले नोटबन्दी गर्नुपर्ने सम्मको आवाज उठ्न थालेको छ। त्यति मात्रै होइन, अबको सरकारले प्रत्येक नेताहरूलाई सम्पत्ति छानबिनको दायरामा ल्याउनुपर्छ, शङ्कास्पदका प्रत्येक घर खोतल्नुपर्छ, रेड हान्नुपर्छ, अनि मात्रै यिनीहरूले अकुत कालोधन स्वदेशमा राखेका छन् कि विदेशतिर बाहिर लुकाए, त्यो सबै आउनेछ। अहिलेको सरकारको प्रमुख म्यान्डेट नै 2046 सालपछिका भ्रष्टाचार काण्डको छानबिन गर्नुपर्छ र भ्रष्टहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने हो। शहीदको सम्मान र देशको सुशासनका लागि भए पनि भ्रष्टहरूको सम्पत्ति खोज्नै पर्ने भएको छ, नत्र सरकार फेरिनु र बन्नुको औचित्य हुने छैन। अब हिजो बाहिर हुँदा सरकारले चाहे 5 दिनमै भ्रष्टाचार रोकिन्छ भन्ने दाबी गर्ने प्रधानमन्त्रीले कस्तो कदम चाल्छिन् हेर्न बाँकी छ। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।